परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर कहिल्यै पनि छलछाम नगर्नुहुने परमेश्वर, सत्यका परमेश्वर हुनुहुन्छ, कहिल्यै झुटो नबोल्ने परमेश्वर, आफ्नो बोलीबाट वचनबाट यो सारा संसारलाई सृष्टि गर्नुहुने परमेश्वर, बोल्यो कि सबै सृष्टि भएको कुराहरू हामी पाउँदछौँ। त्यस्ता परमेश्वर जो हुनुहुन्छ परमेश्वरको वचनको रूपमा, अनि उहाँ प्रभु येशू हुनुहुन्छ। अनि प्रभु येशू जसले सारा सृष्टि गर्नुभयो, उहाँले प्रतिज्ञा गर्नुभएको छ, तिमी मसँग आयो भने तिमीलाई म सिधा शान्तिमा लान्छु, स्वर्गमा लान्छु, बीचमा कसैले पनि अवरोध गर्न सक्ने छैन। म प्रतिज्ञा गर्दछु, म विश्वास दिलाउँछु, अनि त्यसपछि म करारै गर्दछु, साँच्चै साँच्चै तिमीहरूलाई भन्दछु, म तिमीहरूसँग हुनेछु, तिमीलाई म कहिल्यै पनि टुरा छोड्ने छैन, सदाकालको लागि तिमीलाई स्वर्ग लानको लागि म के गर्नुपर्छ म सब काम गर्नेछु भनेर भन्नुहुने हाम्रा परमेश्वर, हाम्रा उद्धारकर्ता परमेश्वर। अनि उहाँकै नाम चाहिँ मसायाको नाममा, हामीहरूको सबभन्दा माथिको नाममा उहाँको नाम छ, स्वर्गभन्दा पनि माथि उहाँको नाम छ। त्यसै कारण उहाँ येशू मसीह जो मसाया हुनुहुन्छ, येशू मसीहको नाममा यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, फेसबुक लाइभमा जोइन हुनुभएको छ, युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, सम्पूर्ण प्रियजनहरूमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। आज प्रियजनहरू, परमेश्वरले आज तपाईँलाई र मलाई यो साँझमा के भन्दै हुनुहुन्छ? आजको यो 23 कि 24 गते, आज 24 गते रहेछ। आज 24 गतेको साँझमा, शनिबारको साँझमा आज परमेश्वरले तपाईँलाई र मलाई के भन्दै हुनुहुन्छ? प्रियजनहरू हो, कतिपय मानिसहरू के हुन्छ भनेदेखि जेलमा परेपछि निस्किन हतार हुन्छ, जेलमा परेपछि निस्किन हतार हुन्छ। तपाईँले कोही मान्छे यस्तो पनि देख्नु भएको छ, जेलबाट निस्की, तेरो काम छैन, अब जा जेलबाट स्वतन्त्र हो भन्दा पनि निस्किन्न, म जेलमै बस्छु, निस्किन्न, मेरो माग पुरा भएपछि मात्रै बस्छु भनेर भन्ने मान्छे कोही भेट्नु भएको छ? हतनपत्त जेलबाट निस्किने मान्छे मात्रै भेटिएको छ। तर त्यहाँ चाहिँ जेलैमा म बस्छु, मेरो माग पुरा नभएसम्म म यहीँ बस्छु, जेलमै थन्क्याउ मलाई। अनि त्यसपछि आएर के भनेदेखि अब हाम्रो सलोनहरूले थाहा पाउँछ होला, त्यो के भन्छ, के ठोकेर अरे, ठिङ्गुरा कहाँको सलाम, ठिङ्गुरा ठोकेर रक्तामे पारेर, ठिङ्गुरा ठोकेर जेल के भन्छ नेलहरू हतकडीहरू लगाएर चिसो भैमा लमतन्न सुताएको मानिसलाई अब जा त, तेरो काम छैन रहेछ, हाकिम साहेबले भन्नुभयो त निस्केर जा, अब त स्वतन्त्र भई, तँलाई जेलमा नराख्ने रे भन्दाखेरि के भन्दो रहेछ, होइन म त यहीँ जेलैमा बस्छु, मेरो माग पुरा भएपछि मात्रै निस्क्यौँला भनेर एकजना मान्छेले भन्दछ। प्रियजनहरू, त्यस्तो मान्छे कोही होला? कोही भेटिएको छ भने भन्नु होला के अरे, मैले त भेटेको छैन अहिलेसम्म। त्यसकारण आज मैले भेटेको छैन, तर यहाँ चाहिँ मैले भेटेको छु प्रियजनहरू। त्यसैले आजको वचन प्रेरितको पुस्तकबाट लिएर आएको छु 16 अध्यायबाट। आजको वचन प्रेरितको पुस्तकको 16 अध्यायको 35 र 36 दुईटा पदबाट हामी हेर्नेछौँ प्रियजनहरू। अनि आजको वचनको भाग रहेको छ 131। आज यसको मतलब हामी यहाँ प्रेरितको पुस्तकको 16 अध्यायसम्म आइपुग्दै गर्दा 131औं वचनमा हामी 131औं सिरिजमा हामी आइपुगेका छौँ। प्रियजनहरू, तपाईँ नियमित रूपमा सुन्नुभएकोमा धेरै धन्यवाद दिँदै आजको वचन म पढ्न जान गइराखेको छु। 35 र 36 यसरी लेखिएको छ, तर उज्यालो भएपछि सहरका हाकिमहरूले सिपाहीहरूलाई यो आदेश दिइपठाए, ती मानिसहरूलाई छोडिदेऊ। तब झ्यालखानका हाकिमले पावललाई यो कुरा सुनाए, सहरका हाकिमहरूले तपाईहरूलाई छोडिदिने आदेश दिनुभएको छ, यसकारण अब निस्केर शान्तिसँग जाऊ, शान्तिसँग जानुहोस्। प्रियजनहरू, जानुहोस् भनेर मात्रै भनेको छ, इन्कार गरेको कुरा गरेको छैन। तपाईँलाई म त्यो पछिल्लो हप्तामा भोलि बताउने छु, तर आज चाहिँ हामीहरू इन्कार गर्ने वातावरण बनाउँदैछन्। प्रियजनहरू, यहाँनिर हामी हेर्दैछौँ कि पावललाई र सिलासलाई जेलमा हालिएको छ। प्रियजनहरू, यसभन्दा अगाडिको पदहरूबाट तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा कथा छ अथवा त्यहाँ घटना छ। के घटना छ त भन्दाखेरि पावल, सिलास, तिमोथी र लुका चारजना मानिसहरू दोस्रो मिसनरी यात्रामा युरोपमा पुगेका छन्।
अनि त्यो युरोपमा पुगिसकेको अवस्थामा त्यहाँ प्रचार गर्दै गर्दा त्यहाँ एउटा भूत लागेको केटीलाई भेट्छन्। त्यो भूत लागेको केटी चाहिँ कस्ती थियो भने उसको मालिक एकजना थियो। भूत लागेको शक्तिको कारणले गर्दा उसले मानिसहरूलाई उपचार गर्ने, भविष्यवाणी गर्ने आदि इत्यादि अलौकिक कामहरू पनि गरेर त्यहाँ देखाउँदै रहेछ र पैसा तान्दै रहेछ। त्यो पैसा चाहिँ लगेर हाकिमलाई दिँदै रहेछ अथवा उसको मालिकलाई दिँदै रहेछ। अनि मालिक चाहिँ त्यसको कारणले गर्दा थुप्रो थुप्रो पैसा फिसहरू राखेको रहेछ। अनि त्यो पैसाको कारणले उता मस्त धनी भएको रहेछ प्रियजनहरु। अनि त्यही क्रममा पावल, सिलास र त्यस्तै गरिकन लुका र अर्को तिमोथी चारजना त्यहाँ सुसमाचार सुनाउन भनेर पुगेका छन्। पुगिसकेपछि त्यहाँ सुसमाचार सुनाउने क्रममा त्यो केटी जुन भूतात्मा लागेको छ, त्यो भूतात्मा पेन्थियोन भूतात्मा हो। त्यो पेन्थियोन भूतात्मा लागेको छ। त्यो पेन्थियोन भूतात्माको बारेमा मैले योभन्दा अगाडि बताइसकेको छु। अनि त्यो पेन्थियोन भूतात्मा जुन लागेको छ, त्यो पेन्थियोन भूतात्माको शक्तिको कारणले गर्दाखेरि पावल र त्यहाँ सिलास, त्यसपछि तिमोथी र त्यसपछि आएर लुका को मान्छे हुन् भन्ने कुराहरू उसलाई थाहा छ। किनभने ऊ त एक त भविष्यवाणी गर्ने मान्छे हो, अर्को अर्काको मनको कुरा बुझ्ने मान्छे हो, अर्को चाहिँ भूत आत्माबाट उसले शक्ति पाएकी छ, अलौकिक शक्ति पाएकी छ प्रियजनहरू। अनि उसले त्यो भइसकेपछि त्यो केटी चाहिँ कस्ती थियो त भन्दा त्यहाँ सबैले मान्ने, सबैको मानौँ न एउटा चाहिँ सबैले ढोग्ने माता, त्यो चाहिँ एउटा माताको रूपमा थिए। अनि त्यो माताले चाहिँ सबै, किनभने सबैभन्दा बढी शक्ति उसैसँग छ, अलौकिक शक्ति। त्यसकारण उसले भनेको कुरा मान्ने अनि उसलाई पैसा चढाउने, त्यो पैसा चाहिँ उसको मालिकलाई दिने गर्दो रहेछ। त्यो केटीले जब यो ग्रुप चारजनाको टोली त्यहाँ सुसमाचार सुनाउन गइसकेपछि त्यहाँ के भएको कुरा छ त भन्दाखेरि उसले चाहिँ धेरै त्यो पावललाई झिझ्यावट गरी, के झिझ्याइदियो भन्दाखेरि यी चाहिँ के हुन् त भन्दाखेरि परमेश्वरका जन हुन्, यिनीहरू परमेश्वरका जन हुन्, परमेश्वरको राज्यको बारेमा बताउन आएका हुन् भन्दै कराई। अनि एकचोटि होइन, दुईचोटि होइन, पावलले सोच्यो ठिकै त भन्दैछ, मैले जे भन्नुपर्ने हो त्यही त भन्दैछ, ठिकै छ नि भन्दै उसले सहिरहेको थियो। एक दिन होइन, दुई दिन होइन, धेरै दिन त्यसरी झन्झट गरिसकेपछि पावललाई पनि रिस उठेछ। अनि त्यो फनक्क फर्केर दुष्ट शैतान हटिजा भन्ने बित्तिकै त्यो दुष्ट शैतान त्यो केटीबाट हटेर केटी नर्मल भइहाली। अनि त्यो कुरो थाहा पाएर अनि उसले चाहिँ आफ्नो जादु टुना देखाउन छोडी, देखाउन नसक्ने भए। त्यो देखेर अब मालिकलाई त के भयो त भन्दाखेरि एकदम चाहिँ अब इन्कम त जिरो हुने भयो, त्यत्रो इन्कम आउनेमा अब गर्न नसक्ने भएपछि जिरो आउने भयो। के को कारणले गर्दा यसको शक्ति हरायो भन्दाखेरि पावलले हप्काएको कारणले। ए मेरो कामदारलाई पावलले यसरी हप्काउँदो रहेछ, त्यसमा त्यसको शक्ति रहेछ, त्यसलाई चाहिँ अब ठिक गर्नु पर्यो भनेर उसँग चाहिँ सहरका हाकिमहरू, पुलिसहरू, आर्मीहरू पनि उसको हातमा थिए, सिडिओहरू भन्नुहोस् त्यहाँ बेला केले थियो त्यहाँ चाहिँ उसको हातमा थिए। प्राय धनी मान्छेको हातमा नेताहरू नाचिराखेका हुन्छन् अथवा धनी मान्छेको आफ्नो हातमा नेतालाई नचाइराखेको हुँदो रहेछ। पहिलादेखि त्यस्तै रहेछ। अहिले नाचे भनेर के को अचम्म मान्नु, नाच्न दिनुहोस् भनेर भन्नु पर्यो। अनि त्यसपछि आएर नाचिरहन्। हामी चाहिँ प्रभुको हातमा नाच्छौँ प्रियजनहरू। त्यो पनि त्यो धनी मान्छेको हातमा ती पावरफुल मान्छेहरू पनि नाच्दा रहेछन्। अनि उसले हात यसो गरेर ल आऊ यहाँ, यस्तो मान्छेले मेरो इन्कम चाहिँ के भयो त, इन्कम जेनेरेसनलाई समाप्त गर्यो, त्यसकारण यसलाई खतम गर्नुपर्छ भनेर उसले भनेपछि सबै मान्छे आए, हाकिमहरू पनि आए। अनि त्यसपछि उसलाई त्यहाँ के गरे त, पावल र तिमोथीलाई, पावल र सिलासलाई कुटे, कुट्नु विधि कुटे। अनि त्यसपछि आएर तिमोथी र लुकालाई चाहिँ किन कुटेनन् त, किनभने उनीहरू चाहिँ लुका चाहिँ यहुदी थिएन, अनि त्यसपछि तिमोथी आदि मात्रै यहुदी हो, उनीहरूलाई छोडिदिए। पुरा पुरा यहुदी भएको चाहिँ के त भन्दाखेरि सिलास र पावल, यिनीहरू यहुदीहरूले यहाँ चाहिँ के भने यहाँ वितण्डा मचाउने। अब त्यहाँ एउटा पनि सभाघर थिएन प्रियजनहरू, यहुदीहरूको एकदम सङ्ख्या कमी, अल्पसंख्यक। त्यस्तै नेपालमा पनि अल्पसंख्यक इसाईहरू भएको जस्तै त्यहाँ पनि अल्पसंख्यक, अनि अल्पसंख्यकलाई बहुसंख्यकले पेल्ने कुरा छँदैछ के अरे। अनि अहिले पनि छक्क पर्नुपर्ने कुरा केही पनि छैन। त्यसले गर्दाखेरि त्यहाँ पनि त्यस्तै पेलानमा पर्यो। त्यसै पेलानमा परेर हुलदुङ्गा भयो। हुलदुङ्गा भएपछि सबैले कुटे, कुट्न विधि कुटे ती बिचराहरू पावल र कसलाई, सिलासलाई। यी यहुदीहरूले यहाँ आएर आफ्नो त्यो चाहिँ अब मारिएको, त्यही पनि क्रुसमा ठोकेर काठमा झुन्ड्याइ झुन्ड्याइकन मारिएको मान्छेको फुर्ती देखाएर यहाँ आएर हाम्रो धर्ममा चाहिँ के भनेदेखि खट्टा बनाउने यसलाई भनेर चाहिँ उनीहरूले कुट्नु विधि कुटे। कुटेपछि के गरे त भन्दाखेरि अब त्यति ठुलो न्यु त होइन, उनीहरूलाई थाहा छ हाकिमहरूलाई त्यति ठुलो न्यु त होइन, तर पनि कुट्नु विधि कुटे। कुटेर के गर्ने अब चाहिँ के भने पुलिसहरूले लगेर के भने जेलमा हालिदिए। जेलमा हालिदिए। जेलरलाई भने खबरदार यसलाई भित्र कोठामा राख, यसलाई चाहिँ कडा चाहिँ के भनेदेखि लडाएर राख, के भन्छ भनेदेखि त्यो के भन्छ ठिङ्गुरा ठोकेर राख भन्दाखेरि चाहिँ काठको हुन्छ ठिङ्गुरा, ठोकेर राख भन्दाखेरि चाहिँ कष्टपूर्ण तरिकाले राख, अँध्यारो कोठामा राख, चिसो भुइँमा लडा, रगत आइरहेछ, रगत सगत पुछ्नु पर्दैन त्यसलाई भनिकन लगेर चाहिँ थन्क्याए अरे। मध्यरातमा उनीहरू के गर्न थाले त? सिलास र पावल चाहिँ के गर्न थाले त? आनन्दले गीत पो गाउन लागे, भजन गाउन लागे, परमेश्वरको गीत गाउन लागे, परमेश्वरलाई धन्यवाद दिन लागे, परमेश्वरको प्रार्थना गर्न लागे। यस्तो आनन्दले त्यो गुन्जायमान जुन प्रकारको भजन गीतले गर्दा त्यो के भन्छ, जेल थर्कमान भयो, अर्थात् जेलमा सबैतिर सुन्यो। त्यति मात्रै होइन, थर्कमानमा त भूकम्पै आयो, भूकम्प मात्रै होइन प्रियजनहरू, त्यसपछि आएर के भयो त भन्दा सब बन्धनहरू फुक्ले, ढोकाहरू खुले, सब भूकम्पहरू ढङटङ र ढुङढुङ भयो। त्यो सबै कुरा जेलरले हेरिराखेको छ। अब अँध्यारो अँध्यारो छ, मध्यरातको कुरा हो, त्यहाँ बिजुली छैन, के छैन, टुकी बत्ती होला, सबैतिर अँध्यारो, सबै ढोका खुलेका छन्, सबैको हातकडी खुलेको छ, सब भागिसके भनेर जेलरलाई त्यस्तो लागेर अनि ला अब यिनीहरू सबै भागे भने त यिनीहरूको सजाय त मैले भोग्नुपर्छ, त्यस कारणले गर्दा मलाई मारिहाल्छन्, पटक पटक गरेर मारिहाल्छन्, मलाई दुःख दिदिकन मारिहाल्छन्, अब यिनीहरू सबै भागिसकेका छन्, त्यो बेकारमा म बाँचेको भनेर उसले आफ्नो म्यानबाट तरबार निकालेर आफ्नो घाँटीमा झ्याममा हानेर घाँटी टक्रक्कै काट्न लागेको थियो। जेलरले परबाट पावलले देखिहाल्यो। देखिसकेपछि उसले कराएर भन्यो, तपाईँ के आफूलाई हत्या नगर्नुहोस्, आफूलाई केही नगर्नुहोस्, हामी यहीँ छौँ, कोही भागेका छैनौँ भनिसकेपछि ऊ के भयो जेलर त भन्दा एकदमै डरले एकदमै कामदै गएर पश्चाताप गर्दै पावलको अगाडि गएर के भयो त भन्दाखेरि घोप्टे पर्यो। घोप्टे परिसकेपछि अचम्म भयो त्यहाँ त्यो जेलर त अघि एकछिन अगाडि त उसलाई कुट्ने भकुर्ने सम्मको भकुर्ने मध्येको जेलर पनि थियो नि त, अहिले त के त भन्दाखेरि उसको चाहिँ अगाडि घोप्टो परेको कुराहरू हामी पाउँदछौँ। यसरी घोप्टो परिसकेपछि उसले त्यो पावल र सिलासले गरेको त्यो शक्ति देखेर चाहिँ ऊ छक्क परेर त्यही शक्तिको पछि लाग्नुपर्ने रहेछ भन्ने कुरो उसले थाहा पायो। थाहा पाएपछि अनि घोप्टो परेर भन्छ, हजुर अब मैले के गर्ने होला, म अब एक सेकेन्ड अब अगाडि म मरिसकेको थिएँ, मलाई आफूलाई काटिसकेको थिएँ, तपाईँले मलाई ज्यान जोगाइदिनु भयो, कोही पनि भाग्नु भएन, अब म के गरौँ, म सरेन्डर गर्छु, तपाईँको शरण पर्छु, तपाईँको पाउ अगाडि म चाहिँ घोप्टो पर्छु, मलाई उपाय बताइदिनुहोस्, मैले पुनर्जीवन पाएँ भन्दाखेरि चाहिँ पावलले के भन्यो, तपाईँले अब येशूलाई विश्वास गर्नुपर्छ, बप्तिस्मा लिनुपर्छ, अनि त्यसपछि मेरो परिवार समेतलाई भनेर उसले परिवार समेतलाई घरमा मध्यराति नै हेर्नुहोस्, मध्यराति नै त्यो घटना घट्यो, मध्यराति नै त्यो सबै भयो, मध्यराति नै उसले आफ्नो घरमा लग्यो, मध्यराति नै के भयो त भन्दाखेरि खानेकुराहरू पनि मजाले खुवायो, घाउहरू धोइदियो, नुहाइ धुवाइ यसो चट्ट एकदम आदर पनि गरिहाल्यो। अघि चाहिँ कुट्ने मान्छे अहिले आदर गर्यो, आदर गरिसकेपछि सबैले बप्तिस्मा लिए, परिवार समेतले बप्तिस्मा लिए। बप्तिस्मा लिएपछि बिहान हुन लाग्यो, बिहान हुन लागिसकेपछि अब उनीहरू के गर्नु त भन्दाखेरि अब फेरि उनीहरू के गर्यो त जेलमा आएर अहिलेको जस्तो थियो त्यस्तै ठिङ्गुरा ठोकिएर, अब त जेलरले ठिङ्गुरा ठोकेको होइन, अब त हाकिम आउँछ र हेर्छ खै ठोकेको भन्छ भनेर अब त्यहाँ देखावटीमा ठिङ्गुरा ठोकेर जेलमा लडाइदियो, फेरि पनि लडे उनीहरू। अनि त्यसपछि आएर तर एकछिनपछि जेलमा कोही पनि हाकिम आएन, तर एउटा समाचार आयो। त्यो समाचारले के भन्छ भनेदेखि ती मानिसहरूलाई पठाइदे, छोड्दे, तिनीहरूलाई त्यहाँ थुनिराख्नु पर्दैन, छोड्दे भनेर भनिसकेपछि अनि जेलरले तपाईँहरूलाई छोड्नु भनेको छ हाकिमहरूले, तपाईँ जानुहोस् भन्ने कुराको सिनारियो यहाँसम्म हामीले बुझ्नुपर्छ प्रियजनहरू। अब त्यस कारणले गर्दा आजको वचनको शीर्षक रहेको छ पावलले जेलबाट रिहाइ हुन गरे इन्कार। पावलले जेलबाट रिहाइ हुन गरे इन्कार। किन? यो वचन दुई भागमा बाँडिएको छ। त्यसै गर्दा यो जुन शीर्षक छ त्यो शीर्षकको उत्तर चाहिँ हामी तल दिँदछौँ, किनभने आज समयको कारणले गर्दा भोलि बिहान यसको यो खण्ड पुरा आउनेछ प्रियजनहरू। अनि यसको रहस्य तपाईँलाई म बताउनेछु, आज आधी मात्रै बताउनेछु। हालेलुया। पावलले जेलबाट रिहाइ हुन गरे इन्कार किन त भन्दाखेरि अब हामी यसको बारेमा छलफल गर्नेछौँ। यसमा केही पोइन्टको रूपमा तपाईँहरूसँग म चारवटा पोइन्टमा, छोटो छोटो चारवटा पोइन्टमा म बताउँदैछु। प्रियजनहरू, पहिलो पोइन्ट रहेको छ पावल र सिलास जेल फर्किएका। पावल र सिलास जेल फर्किएका अर्थात् पावल र सिलास जेलरको घरमा सेवा गर्न जेलबाट जेलरको सुरक्षात्मक हिरासतमा अर्थात् जेलमा परेका मान्छेलाई स्वयं जेलरले नै आफ्नो घरमा लगेर सेवा गरेको अवस्था छ। त्यसरी जेलरले आफ्नो घरमा लगेर के गर्यो त भन्दाखेरि बप्तिस्मा लियो, पावल र सिलासले भनेको कुरा सबै कुरा मान्छु भन्यो, अनि उनीहरूको दास भयो, यानि कि परमेश्वरको दासहरूको पनि दास भयो, यानि कि पास्टरले अथवा चाहिँ भनेको मान्छु अब भन्यो, तपाईँहरूबाट त ठुलो शक्ति परमेश्वरले गर्नुभएको रहेछ। उसले त्यो अनुमान गर्यो, अनुभव गर्यो, त्यो विश्वास गर्यो, परमेश्वरलाई विश्वास गर्यो। परमेश्वरलाई विश्वास गरिसकेपछि त्यहाँ बप्तिस्मा भयो। बप्तिस्मा भइसकेपछि उनीहरूले के गरे त? त भइगयो, अब बिहान उठेपछि हामी जान्छौँ, भाग्छौँ, यहीँबाट हिँड्छौँ भने पनि हुन्थ्यो होला नि। अनि तर उनीहरू त्यहाँबाट भागेनन्, गएनन्। उनीहरूले भने जति कारवाही गर्छन् गर्न देऊ, तर चाहिँ के भनेदेखि हामी जेलमै जानुपर्छ, जाउँ जेलमै, किनभने हामी जेलबाट भागेको हुन्छ, त्यस कारणले हामी जेलमा जानुपर्छ भनेर उनीहरू त्यहाँबाट जेलरको घरबाट चाहिँ के भनेदेखि जेलमै उज्यालो मिरमिरे हुँदा नहुँदा उनीहरू जेलमा आएर बसिसकेका थिए प्रियजनहरू। त्यसकारण पहिलो पोइन्टले के बताउँदछ त भन्दा पावल र सिलास जेल फर्किएका, अर्थात् यसले के भनेको त भन्दाखेरि योभन्दा अगाडि हामीले के भनेको थियौँ, परिस्थितिजन्य र प्रेमजन्यको कुराहरू हामीले अघिल्लो एपिसोडदेखि नै भनेको थियौँ। परिस्थितिजन्यले जन्माएको परिस्थिति अथवा मौका, परिस्थितिजन्य अवस्थाले जन्माएको मौका र प्रेमजन्य अवस्थाले जन्माएको मौका, यी दुईटालाई के भनेदेखि उनीहरूले प्रयोग गरेको कुरा हामी पाउँदछौँ। परिस्थितिजन्य भनेको त्यहाँ अचानकमा उनीहरूको फ्री भए, उनीहरूको ढोकाहरू पनि खुल्यो, हातकडी पनि खुल्यो, अनि त्यस्तो गरिकन त्यो सबै नेलहरू पनि खुले, अनि त्यसपछि आएर त्यो जुन प्रकारको ठिङ्गुरा ठोकेको ठिङ्गुराहरू पनि सबै खुले, ढोकाहरू पनि खुले, अनि उनीहरू जान सक्थे, जेसुकै जोसुकै मरोस् मतलब छैन, जान सक्थे। अनि त्यसमा पनि अब भोलिपल्ट चाहिँ राति नै उनीहरू जेलरकोमा गए, जेलरकोबाट पनि बप्तिस्मा दिइवरिकन उनीहरू त्यहाँबाट जान सक्थे, हिँड्न सक्थे, भाग्न सक्थे, अथवा हामी जान्छौँ यहीँबाट भनेर तिनीहरू हिँड्न सक्थे। तर उनीहरूले के सोचे त भन्दा यो परिस्थितिजन्य अवस्था हो अथवा परिस्थितिले जन्माएको मौका हो, यो मौकालाई हामीले उपभोग गर्यौँ भने यहाँ कोही मान्छेको ज्यान तलमाथि हुन्छ। त्यसकारण हामीले परमेश्वरको प्रेमको खातिर प्रेमले जन्माएको प्रेमजन्य मौकालाई प्रयोग गर्नुपर्छ भनेर परिस्थितिबाट अब मौकाको फाइदा उठाउने व्यक्ति नभइकन आफू बस्ने, दुःख पाउने, बरु प्रेमको खातिर, जेलरको प्रेमको खातिर, त्यहाँको सिपाहीहरूको प्रेमको खातिर, नत्र उनीहरू भागेको भएदेखि के हुन्थ्यो त भन्दाखेरि धोकेबाजहरू मौका पाउने बित्तिकै भागे, आज आएर जेलका सबै जेलरदेखि लिएर सबै सिपाही काटिनु पर्यो होइन भन्ने किसिमको बेइज्जत हुने थियो नि त। त्यसकारण उनीहरूले जेल छोडेनन् प्रियजनहरू। अनि अर्को कारण पनि छ किन जेल छोडेनन् भनेर, एउटा कारण चाहिँ तपाईँलाई बताउँछु किन जेल छोडेनन् त उनीहरूले। उनीहरूले जेल नछोडेको एउटा कारण के हो? प्रेमजन्य परिस्थितिलाई प्रयोग गरेको कारणले, ईश्वरीय प्रेम उनीहरूमा भएको कारणले, अरूलाई दुख, अरू आफूले मौका छोप्दाखेरि आफ्नो स्वार्थ पुरा गर्दाखेरि अरूको चाहिँ के भन्छ भनेदेखि परिवारै उजाड हुने अवस्था परेको कारणले गर्दा बरु आफैको परिवार आफै उजाड भओस् अरूको नहोस् भन्ने हेतुले प्रेमको कारण जेलरले कुटेको थियो, एकछिन अगाडि साह्रै कुटेको थियो, तर रगतै रगत आएको आउने गरी कुटेको थियो, तैपनि उसलाई के भनेदेखि बचाउनको लागि, उसलाई मर्नबाट बचाउनको लागि प्रेमको खातिर उनीहरू भागेनन्, फर्केर जेलमा आएको कुराहरू पाउँदछौँ प्रियजनहरू। त्यस्तै यो पहिलो पोइन्टले के भन्छ भने परमेश्वरले पनि यो काम के गर्नुभयो त? परमेश्वरलाई मार्थे, मान्छेले मार्थे, तर भाग्नु भएन परमेश्वर, प्रभु येशू भाग्नु भएन, उहाँ त मर्नै आउनु भएको हो। त्यसकारण प्रेमको खातिर परमेश्वर पनि भाग्नु भएन। विभिन्न बाइबलका खण्डहरूमा लेखिएको छ प्रभु येशू पनि ठिक त्यस्तै प्रकारले आफू मर्नबाट नभाग्ने, तर प्रेमको खातिर, जनताको प्रेमको खातिर, मानव जातिको उद्धारको खातिर उहाँ चाहिँ क्रुसमा बलि चढ्नुभयो। त्यस्तै यहाँ पावल र सिलासले पनि जेलरलाई त्यहाँ चाहिँ के भने उद्धार गर्नको खातिर, उसको ज्यान नमरोस्, उसलाई जीवन दिनको खातिर त्यो प्रेमले अनि त्यहाँबाट चाहिँ जेलबाट नभागेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू हो। तर हामीहरू मध्ये कोही जेल पर्यौँ भनेदेखि भाग भन्ने बित्तिकै हामी भागिहाल्छौँ। तर हामीले यसबाट बुझ्नुपर्छ कुरा कि परमेश्वरले अगाडि के त भन्दा भूकम्प ल्याउनु भएको थियो, परमेश्वरले ती सबै खोल्नु भएको थियो, भाग्नलाई हो त? एउटा कुरा सोचौँ न, भाग्नलाई हो त? प्रभु येशू स्वयं क्रुसमा टाँगिनु भयो मान्छेलाई बचाउनलाई, अनि त्यहाँ चाहिँ परमेश्वर त्यो सबै स्वतन्त्र गर्नुलाई भाग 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 भन्नलाई हो त? होइन नि। उनीहरूले हो त्यो कुरा पनि बुझे, प्रभु येशूबाट नमुना लिए, उहाँको उदाहरण लिए, अनि पनि भागेनन् प्रियजनहरू। त्यस्तै गरी दोस्रो पोइन्टले के भन्छ त भन्दा ती मानिसहरूलाई जान दिनु भन्ने आदेश आयो। ती मानिसहरूलाई जान दिनु भन्ने कसको आदेश आयो? हाकिमहरूको आदेश आयो, डीएसपी को आदेश आयो भन्ने सोच्नुहोस्। अब तिनीहरू जिल्लामा छन्, डीएसपी को आदेश आयो, तिनीहरू छोड्दे भनेर आदेश आयो। अनि धेरै दिनसम्म गिरफ्तारीमा राख्दा थोरै गल्तीको कारण, किन तिनीहरू छोड्न खोज्यो त भन्दा थोरै गल्तीको कारण धेरै दिनसम्म त्यसरी ठिङ्गा ठोकेर राख्दा उनीहरूको घाउहरू तलमाथि होला, मान्छे नै तलमाथि होला, अनि गल्ती त्यो कारणले गर्दा यति धेरै यातना दिएर हिरासतमा राखेको कुरा आफ्ना रोमी नागरिकहरूले आवाज उठाउन सक्ने भएकोले अप्रत्याशित रूपमा रिहा गर्नु आवश्यक नै थियो भन्ने कुराहरू यहाँ चाहिँ स्पष्ट हुनुपर्छ प्रियजनहरू। किनकि हेर्नुहोस् है त्यहाँनिर कस्तो छ, तिनीहरू त रोमी भूमिमा थिए, किनभने रोमन सरकारले त धेरैजसो ठाउँहरूलाई जितेर आफ्नो कब्जामा लिएको थियो प्रियजनहरू। त्यसकारण तिनीहरू रोमी शासन अन्तर्गतमा थिए। अनि त्यहाँ तिनीहरू चाहिँ रोमी जनताहरू थिए। अनि रोमी जनताहरूको जुन नागरिकता छ त्यो कति पावरफुल छ भन्ने कुराहरू तपाईँलाई म विस्तारमा बताउँला। अब हाम्रो नेपाली नागरिकता, हामी चाहिँ नेपाली पासपोर्ट बोकेर विदेश जानु पर्यो भने के भन्छ, त्यहाँ इमिग्रेसनमा गइसकेपछि लाइनमा बस्दा के भन्छन्, खुट्टादेखि टाउकासम्म, टाउकादेखि खुट्टासम्म, मुन्टो तल माथि तल माथि गएर हेरे हेरे गर्छ। Nepali, why do you come here, where do you go, where do live, do you have money, यस्तो हेपेर कुरा गर्ने कि कहाँ जाने, कसले बोलायो, किन बोलायो, कहाँ जाने, कसलाई भेट्ने, किन आएको भनेर यसरी अरूलाई चाहिँ यस सर भन्दै पठाउने। नेपालीलाई चाहिँ प्रियजनहरू हो, नेपालीलाई मलाई त्यही भएर त्यहाँ विदेश धेरै जान मन लाग्दैन, बेइज्जत जस्तो फिल हुन्छ कि त्यहाँ गएपछि इमिग्रेसनमा बसेको छ, अरूलाई पठाइरहन्छ, आफूलाई यतातिर साइडमा उभिइदिन्छ, अनि कहाँ जाने, के गर्ने, कसले बोलाएको, के खाने भनेर यस्तो यस्तो कुराहरू सोधेर हैरान पार्ने कुराहरू गर्छ प्रियजनहरू। तपाईँहरू घुम्नेलाई थाहा होला, रातो पासपोर्ट पोख्नेलाई चाहिँ त्यति थाहा छैन होला। हामी यो हरियो पासपोर्ट पोख्नेलाई त दुःखै दिन्छ प्रियजनहरू। तपाईँलाई थाहा भयो उसो भए हाम्रो नेपालीको पासपोर्टको कति पावर रहेछ भन्ने कुरा। त्यस्तै गरिकन प्रियजनहरू कोरियाको पासपोर्ट, अमेरिकाको पासपोर्ट, अस्ट्रेलियाको पासपोर्ट त्यहाँ चाहिँ इमिग्रेसनमा देखाउने बित्तिकै उनीहरूले के गर्छ, yes sir, thank you for coming, okay welcome, you please go भनेर यस्तो किसिमले हेर्नुहोस् त कस्तो किसिम, अनि हामीलाई कस्तो लाग्छ, कस्तो नरमाइलो लाग्छ नि। अनि फर्केर देशमा आएर देशमा चाहिँ नि यो के के हो भनेर भनौँ सोधौँ जस्तो लाग्छ, त्यहाँभन्दा अलिक कडा शब्दहरू आइरहेछ, तर त्यता अलि नबोलौँ, प्रभुको वचन बोल्ने मान्छेले। ओके, तर चाहिँ प्रियजनहरू रोमी सरकारले दिएको नागरिकता हेर्नुहोस् है, रोमी सरकारले दिएको नागरिकता अहिलेको अमेरिकाको नागरिकता अथवा पासपोर्ट भन्दा कति खतरनाक थियो भन्ने कुराहरू म तपाईँलाई विस्तारमा आज र भोलिमा बताएर सिद्ध्याउने छु प्रियजनहरू, हामीसँगै रहनु होला। ओके, अनि त्यसपछि आएर त्यहाँ के त भन्दा ती दुईजना मानिसलाई किन पहिला चाहिँ किन हुलेका थिए त भन्दा यी दुईजना यहुदी हुन्, यहुदीलाई त जति कुटे पनि हुन्छ, यी त मान्छे त रोमी होइनन्, यहुदी हुन्, त्यसकारणले यहुदी रोमीलाई पो कुट्नु हुँदैन त, रोमीलाई त केही गर्नु हुँदैन, रोमीलाई केही गर्यो भनेदेखि त आफैलाई उल्टो अभिशाप आइपर्छ, यी त विदेशी हुन्, यी त विदेशी हुन्, यी त के भने त्यही पनि यहुदी हुन्, यिनीहरूलाई त चुट्नु विधि छुट्टै हुन्छ भनेर उनीहरूले चाहिँ स्वतन्त्र नियम पनि त्यस्तै थियो, कानुन पनि त्यस्तै थियो प्रियजनहरू। त्यसै कारणले कुट्नु कुटे सानो गल्तीमा, अनि उनीहरूले अब किन छोडे त, किन छोडे भने उनीहरूले सोचे कि यति धेरै सानो गल्तीमा पनि यति धेरै कुट्दाखेरि, कुटेर त्यसरी जेलमा राख्दाखेरि भोलि आफ्नै जनताहरू पो भड्किने हुन् कि, किनभने उनीहरूले त त्यहाँ सुसमाचार सुनाइसकेका छन्, धेरै रोमी जनताहरू विश्वास गरिसकेका छन्, धेरै रोमी जनताका उनीहरू चाहिँ के छन् भनेदेखि पास्टर भइसकेका छन् प्रियजनहरू। हेर्नुहोस् है त्यहाँ कनेक्सन परमेश्वरले कसरी दिनुभएको छ। अनि त्यसपछि उनीहरूले सोचे ओहो यिनीहरूलाई त त्यहाँ फलानु दिनदेखि लिटियाको घरदेखि अनि त्यसपछि आएर उनीहरूले चाहिँ पुरा फिलिप्पी सहरभरि चाहिँ सुसमाचार गर्दै यहाँ आएका मानिसहरू हुन्, त्यसकारण रोमी मानिसहरूले त यिनीहरूलाई मन पराएका मानिसहरू हुन्, त्यसकारण यिनीहरूलाई सानोतिनो गल्तीमा यिनीहरूलाई कुटेर जेलमा हालो भने त भोलि रोमी नागरिकहरूले चाहिँ आवाज उठायो भने हामीलाई शङ्का पर्छ, आतङ्कै हुन्छ भन्ने किसिमले चाहिँ उनीहरूले के गरे त भन्दाखेरि छोडिदिने किसिमको के गरे त भन्दा त्यहाँ चाहिँ निर्णय गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू हो, केही गल्ती नदेख्दा पनि कुट्ने के कुट्ने, अनि त्यसपछि कुटेर आफ्नो हात पुरै लागेको मारिसकेपछि अनि जाऊ भनिदिने, केही काम छैन। त्यस्तै प्रेरितको 4:21 पनि हामीले हेऱ्यौँ भने तिनीहरूलाई सजा दिन केही उपाय नभएर कसलाई त पत्रुसहरू त्यहाँ चाहिँ प्रेरितको 4:21 महासभामा पत्रुस र यूहन्नालाई समातेर लगेका थिए सुसमाचार प्रचार गर भनेर। अनि तिनीहरूले सजाय दिन केही उपाय नभएर यिनीहरूलाई अझ धेरै धम्क्याएर छोडिदिए, किनभने जे घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिराखेको थियो। यसको मतलब के, महासभामा पक्रेर लानु अगाडि नै प्रेरित र यूहन्नाले धेरै मानिसहरूलाई सुसमाचार सुनाएर धेरै मानिसले सुसमाचार सुनिसकेका थिए। Praise the Lord, praise the Lord, प्रभु येशूको जय होस् भन्ने भइसकेका थिए मानिसहरू धेरै। अनि त्यो देखेर त्यो देखेपछि त अनि यति धेरै मान्छे त भड्किने हुन्छन् नि, फेरि धेरै मान्छेलाई यिनीहरूले आफ्नो बनाइसकेका रहेछन्, यिनीहरूलाई यति सानोतिनो गल्तीमा त्यसरी दुःख दिनु हुँदैन हो, अलिअलि धम्क्याएर हो लखेटिदिउँ यिनीहरूलाई भनेर उनीहरूले आँट गरेर लखेटिदिए प्रियजनहरू। हो त्यस्तै किसिमको यहाँ पनि सिचुएसन भयो। उनीहरूले धेरै मानिसलाई सुसमाचार सुनाइसकेका थिए अनि यिनीहरू डराए, रोमी जनताहरू त्यो उर्लिने हुन् कि भनेर डराए। डराइसकेपछि उनीहरूले छोडिदियो, हैट नराख, खतरा हुन्छ कि क्या भनेर चाहिँ उनीहरूले छोडिदियो भनेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन परमेश्वरको वचनमा के भनिएको छ, यर्मियाको 5:22 के भनिएको छ भने, के तिमीहरूले मेरो भय मान्नु पर्दैन? अर्थात् कसको भय? यहाँ परमेश्वरले पठाएको पावल र सिलास होइन। के तिमीहरूले मेरो भय मान्नु पर्दैन? परमप्रभु भन्नुहुन्छ। के तिमीहरू मेरो उपस्थितिमा काम्नु पर्दैन? त्यसै कारण त्यो जेलर कामेको थियो। मैले बालुवालाई समुद्रले नाग्न नसक्ने निरन्तर रहने अवरोधको सीमा ठहराइदिएँ। छालहरू उठे तापनि तिनीहरू त्यसमाथि विजय हुन सक्दैनन्, ती गर्जे तापनि त्यसलाई नाग्न सक्दैनन्। अर्थात् के भनेको यो? मैले बालुवाहरूलाई समुद्रले नाग्न नसक्ने, बालुवालाई पनि समुद्रले नाग्न नसक्ने हुन्छ र कहीँ? कस्तो अचम्म। मैले बालुवालाई समुद्रले नाग्नै नसक्ने निरन्तर रहने अवरोधको सिमाना ठहराइदिएँ भनेको मतलब समुद्रको पानी, त्यत्रो खतरनाक पानी, समुद्रको पानीलाई बालुवाले नै रोक्ने गरिदिएँ मैले। भन्नुको मतलब के हो त? यहाँनिर यही कुरा हो कि त्यो ठाउँ जुन फिलिप्पाईको कुरा हो, यहाँ यो फिलिप्पी भन्छ, फिलिप्पी भन्ने ठाउँ युरोपियन कन्ट्री हो त्यो। अनि यो युरोपियन कन्ट्रीमा चाहिँ थोरै यहुदीहरू थिए, धेरै थिएनन्, अनि अल्पसंख्यक थिए। अल्पसंख्यकको अगाडि बहुसंख्यक भनेको त के हो त भन्दाखेरि समुद्र हो, अनि बालुवा भनेको त अल्पसंख्यक हो। तर परमेश्वरले के भन्नुहुन्छ, तिमीहरू बहुसंख्यकको अवरोधको लागि, तिमीहरूलाई च्यालेन्ज गर्नको लागि मैले बालुवा उठाइदिएको छु, ल जा। भन्नुको मतलब के हो त? परमेश्वर जब कोहीसँग हुनुहुन्छ भने अल्पमतसँग केही मतलब हुँदैन, परमेश्वरले काम गर्नुहुन्छ प्रियजन। त्यस्तै नेपालमा पनि यो कुरो फर्मुला कहिले नबिर्सिनुहोस् है। नेपालमा पनि हामीहरू बालुवा जस्तै छौँ, थोरै छौँ, अनि त्यो समुद्र आयो भने त बालुवा त सर्र बगाएर लगिहाल्छ। तर परमेश्वरको शक्ति त्यहाँ छ भनेदेखि बालुवाले पनि समुद्रलाई रोक्न सक्ने ताकत राख्दछ। यसको मतलब हामीहरूलाई समुद्रले बगाएर लान सक्ने ताकत राख्न सक्दैन प्रियजनहरू। यसको मतलब जतिसुकै साथीभाइहरू कुर्ले तापनि क्रिस्चियनहरूलाई के त भन्दाखेरि एकदमै नामेटान गर्नलाई कसैले पनि सक्दैन प्रियजनहरू, किनभने त्यो परमेश्वर साथमा हुनुहुन्छ। त्यसकारण ढुक्क हुनुहोस् तपाईँहरू कि तपाईँहरू बालुवाको रूपमा हुनुहुन्छ, समुद्रले तपाईँलाई बगाउन आँटेको छ भने तपाईँसँग परमेश्वर हुनुहुन्छ भने त्यो समुद्रले त्यो बालुवालाई बगाएर लान सक्दैन। यानि कि के भनेदेखि बहुसंख्यक मानिसहरूले अल्पसंख्यक परमेश्वरका जनहरूलाई छालले उठाए जस्तो, छालले बगाएको जस्तो बगाएर लान सक्दैन। छालहरू उठे तापनि तिनीहरू त्यसमाथि विजय हुन सक्दैनन्, ती गर्जे तापनि त्यसलाई नाग्नै सक्दैनन्। सक्छन् नाग्न? सक्छन्? सक्दैनन्, नाग्न सक्दैनन्। किन सक्दैनन्? किनभने परमेश्वर त्यहाँ हुनुहुन्छ। त्यस कारणले प्रियजनहरू, यहाँ दुईटा बिउ छन् प्रभु येशूका, दुईटा बालुवाका कण। समुद्र आयो, अलिकति घाउ लाग्यो, चोट अलिकति लाग्यो, तर नाग्न सकेन, अनि छोडिदिनु पर्यो कि परेन प्रियजनहरू? त्यो अर्को कारण हो प्रियजनहरू। एउटा कारण, अर्को कारण के मैले भने, यहुदी के भन्छ, ती चाहिँ के भनेदेखि यहुदीहरू भएको हुनाले कुटे, तर पछि रोमी हाम्रो ठाउँमा किन विदेशीलाई त्यस्तो गरेर कुटेको भनेर रोमीहरू चाहिँ कराउने सम्भावना त्यहाँ थियो। किनभने ती मानिसहरूले प्रभु येशूको सुसमाचार सुनाएर त्यो येशूको सुसमाचारलाई उनीहरूले ग्रहण गरिसकेका थिए प्रियजनहरू, उनीहरू इसाई भइसकेका थिए। हालेलुया। त्यसले गर्दाखेरि त्यो शक्ति देखेर के त भन्दाखेरि रोमी सिपाहीहरू डराए, रोमी सिपाहीका हाकिमहरू डराए। त्यो शक्ति मान्नुको मतलब के भने त्यो चाहिँ शक्तिबाट रोमीका जनताहरू परिवर्तन भएको कारणले, रोमी जनताको शक्तिको कारणले, परमेश्वरको शक्तिको कारणले होइन। यहाँनिर भ्रम नपरौँ। ती पुलिसहरू रोमीको, त्यो पुलिसहरू परमेश्वरको शक्ति देखेर डराएको होइन, तर ती पुलिसहरू केदेखि डराए त भन्दा आफ्नै जनतादेखि डराए। किन त? को जनता? रोमी जनता। रोमी जनतादेखि किन डराउनु पर्यो त भन्दा त्यहाँ एउटा रहस्यको कुरा छ, म त्यो बताउँछु तपाईँलाई, अब अहिले बताउँदिनँ, एकछिन अलि भोलि पनि बताउँछु। अनि त्यसपछि आएर एकछिन पनि अलिकति बताउँछु। हालेलुया। अनि त्यसपछि आएर ती आफ्नै जनतादेखि डराए प्रियजनहरू। त्यस कारणले गर्दा पहिला हटाइदियो, हटाइदियो, हटाइदियो भनेर पठाएको कुराहरू हामी पाउँदछौँ।
जेलरले हाकिमहरूले गरेको रिहाईको निर्णय सुनाएका। अब तेस्रो पोइन्टमा भन्दछ जेलरले के गर्यो त? हाकिमहरूले गरेको निर्णय सुनाए। अब त्यही जेलर त क्रिस्चियन भइसकेको छ प्रियजनहरू, त्यहाँनिर क्रिस्चियन को को भइसकेका छन् त भन्दा अहिलेसम्म लिडिया भन्ने एकजना यहुदी महिला जो धनी थिइन्, तिनी चाहिँ के भने परिवर्तन भइसकेकी छन्। त्यसपछि जेलर र उसको परिवार परिवर्तन भइसकेका छन्। अनि अरू मानिसहरू पनि जो के भन्छ रोमी जनताहरू छन्, उनीहरू पनि केही परिवर्तन भइसकेका छन् प्रियजनहरू। अब जेलरले गएर भन्दैछ, सर हजुरलाई त हाम्रो हाकिम साहबले निस्केर जानु भन्नुभएको छ, छुट्टी रे, छुटकारा रे, अब स्वतन्त्र रे, अब नथुन्ने रे भनेर यस्तो निर्णय छ, माथिबाटै हुकुम आएको छ भन्ने किसिमको कुराहरू चाहिँ सुनाए। अनि कतिपय अवस्थामा हामीलाई के भन्छ ऊ पर्दाखेरि के भन्छ गिरफ्तारी पर्दाखेरि सोध्यो भने, पक्रेर लाने पुलिसलाई सोध्यो भने के भन्छ, किन हो, आफूलाई त थाहा हुँदैन नि, किन पक्रिन आयो, अनि किन हो सर, किन पक्रेको मलाई भन्दा खै मलाई थाहा छैन, उहीँ गएर थाहा हुन्छ भन्छ। अनि उहीँ गएर थाहा हुन्छ, अनि त्यहाँ गएर सोध्दा किन पक्रेको मलाई, खै थाहा छैन मलाई पनि, माथिको आदेश हो भन्छ फेरि। अनि त्यसले छोड्ने बेलामा पनि खै मलाई थाहा छैन, माथिको आदेशले छोड्दै भन्नु, हामीलाई त केही थाहा हुन्न, सरी ल सर जानुहोस् है, जानुहोस्, बाई बाई। हेर्नुहोस् है, ओ यो भाषा अहिले मात्रै सुनिने होइन रहेछ, त्यहाँ पनि सुनिँदो रहेछ। हेर्नुहोस् हजारौँ वर्ष अगाडि प्रियजनहरू। त्यसले गर्दा त्यहाँ जेलरले भनेको छ हाम्रो हाकिमले तपाईँलाई छोडिदिनु भनेको छ, जानुहोस् अब भनेर मक्ख परेर उसले चाहिँ आएर भनेको कुराहरू हामी पाउँदछौँ। हाकिमहरूले तपाईँलाई रिहा गर्नु भनी आदेश दिनुभएकोले जेलरले पावल र सिलासलाई जेल मुक्त भएर जानुहोस् भनेर बिन्ती गरेको कुराहरू हामी पाउँदछौँ। यदि पावल र सिलासलाई, अब हेर्नुहोस् है, पावल र सिलासले सोच्न थाले, यदि पावल र सिलासलाई कुटपिट, गिरफ्तारी र कैद गरेको भोलिपल्ट नै रिहा गरिने थियो भने परमेश्वरले किन चाहिँ भूकम्प पठाउनु भयो त? अब उनीहरूको सोच्न थाले। अब त्यहाँ परमेश्वरले हामी जाबोलाई छुटकारा गर्नको लागि, अहिले परमेश्वरलाई त थाहा थियो नि भोलिपल्टै छोड्छ भन्ने त थाहा थियो नि त परमेश्वरलाई। यदि भोलिपल्ट नै छोड्छ भन्ने थाहा हुँदा हुँदै परमेश्वरले त्यत्रो मिराकल किन गर्नुभयो? अनि उनीहरूले सोच्न थाले त्यहाँ केही कुराहरू छ, यहाँ केही कुराहरू छ। त्यसकारण प्रियजनहरू उनीहरूले परमेश्वरको इच्छा खोज्न थाले। अब आफ्नो इच्छा होइन, उनीहरूको इच्छा त के थियो त भन्दा निस्केर जाउँ। अब प्रियजनहरू त्यसैले हामीले कष्टमा पनि परमेश्वरको इच्छा खोज्नुपर्छ। हालेलुया। कष्टमा पनि परमेश्वरको, उनीहरूले विचार गर्न थाले यदि हामीलाई भोलिपल्टै कुटपिट गरेर गिरफ्तारी गरेर कैद गरेर एक रात राखेर भोलिपल्टै छोड्ने थियो भने त्यत्रो भूकम्प चाहिँ किन मचाउनु भयो परमेश्वरले? के कारण छ? त्यसको पछाडि के छ? अथवा हामी सोच्छौँ त्यो कोरोना आएको पछाडिको कारण के छ? अथवा हामीले दुःख पाएको पछाडिको कारण के छ? के चाहिँ हो परमेश्वरको योजना? अब उनीहरू त्यहाँ घोत लिन थाले। हामी देख्छौँ कि उनीहरू घोत्लिँदै गर्दाखेरि हामी के देख्छौँ भने भूकम्पको जुन पावल र सिलासलाई जेल मुक्त गर्नको लागि कुनै सम्बन्ध थिएन, कुनै सम्बन्ध थिएन प्रियजनहरू। तर यो त के थियो त? निश्चित एउटा सम्बन्ध थियो। कहाँ सम्बन्ध थियो त? के भयो त त्यहाँ भन्दाखेरि जेलर, जो जेलर कठोर मानिन्छ, ढुङ्गा जस्तो फलाम जस्तो मानिन्छ, जसले कहिल्यै पनि प्रभुलाई पाउँदैन थियो, उसको एउटा आत्मा मात्रै बचेन, परिवारकै आत्मा बचेको कुराहरू छ प्रियजनहरू। उनको परिवारको मुक्तिसँग सम्बन्धित थियो, त्यो जेलरको मुक्ति र परिवारको मुक्तिसँग सम्बन्धित थियो। परमेश्वरले के भनेदेखि पावल र सिलासलाई निकाल्नुको भन्दा पनि त्यहाँ आत्मा जोगाउने, मण्डली स्थापना गर्ने, परमेश्वरका राज्य स्थापना गर्ने, सबका सबलाई परमेश्वरको शक्ति देखाएर आश्चर्य कर्मद्वारा मानिसहरूलाई परमेश्वर हुनुहुन्छ, त्यो केटीको शक्तिभन्दा परमेश्वरको शक्ति करोडौँ गुणा ज्यादा छ, ल हेर तिमीहरूले त्यो केटीको पछि नलाग भनेर चाहिँ परमेश्वरले भन्नु। हुन त त्यो केटीबाट चाहिँ भूत आत्मा गइसकेको छ, अनि त्यो चाहिँ सायद ऊ पनि क्रिस्चियन भइसकेकी छ भनेर हामीले अनुमान गर्न सक्छौँ। त्यस कारणले गर्दा तेस्रो पोइन्टले हामीले, तेस्रो शिक्षा हामीले के सिक्नुपर्छ भने जेलरको हाकिमले गरेको रिहाईको निर्णय सुनाएको भए तापनि, छुटकारा पाउने भए तापनि परमेश्वरको योजना चाहिँ के थियो त हामीलाई ल्याउन? किन हतार पत्तर भागिहाल्नु? त्यसमा परमेश्वरको योजना, परमेश्वरको इच्छा चाहिँ खोजौँ भनेर उनीहरू त्यो परमेश्वरको इच्छापट्टि घोत लिन थालेको कुराहरू हामी पाउँदछौँ। चौथो पोइन्टमा भन्दछ, रोमी नागरिकको विशिष्ट अधिकार। ल हेर्नुहोस् है, अब मैले भने अब तपाईँलाई किन भनेर रोमी नागरिकको विशिष्ट अधिकार। प्रियजनहरू, चौथो पोइन्टमा भन्छ रोमी नागरिकको विशिष्ट अधिकार। भनेको मतलब पावल र सिलास चुपचाप जेलमा फर्किनुको कारण अर्को पनि थियो रहेछ। के रहेछ त भन्दा पावल र सिलासलाई नियम पनि थाहा छ, किनभने पावल त विद्वान हो, पढे लेखेको मान्छे हो, अनि उसलाई थाहा छ कि पावल र सिलास चाहिँ के त भन्दा चुपचाप जेलमा फर्किए। किन फर्किए त अर्को कुराले भन्दा उनीहरू त प्रियजनहरू हो, यहुदी भइकन पनि, फारसी यहुदी भइकन पनि ती दुईजना व्यक्ति त के रहेछन् त भन्दा रोमी नागरिक पो रहेछन्। तिनीहरू त कसैलाई नभनेको, तिनीहरू त रोमी नागरिक रहेछन्। त्यसैले रोमी नागरिक भएकोले त्यो कुरा उनीहरूलाई थाहा भएकोले अब कुटाइ खायो, परमेश्वरको योजना पुरा भयो, अब चाहिँ के भनेदेखि हामीहरूको अधिकार पनि यहाँ पुरा गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। त्यस कारणले गर्दा रोमी नागरिक भएकोले यसरी कुटाइ खानुपर्ने कारण बन्न सक्दैन थियो भन्ने सोचाइले उनीहरू चाहिँ जेलमा फर्केको कुराहरू हुन सक्छ प्रियजनहरू। रोमी नागरिकलाई हेर्नुहोस् है, प्रश्न के हुन्छ भने रोमी नागरिक, रोमी जस्तो नागरिकतालाई, नागरिकता बोकेको मान्छेलाई बिना कारण यसरी कुट्न के हो त भन्दा सख्त अपराध हो, एकदमै अपराध हो, दण्डनीय हो। त्यो पुलिस अथवा हाकिम सबैलाई के हुन्छ, दण्ड हुन्छ, त्यस्तो किसिमको दण्ड हुन्छ। रोमी नागरिकलाई छुनु हुँदैन, त्यस्तो शक्तिशाली उनीहरूको नागरिकता छ। उनीहरूलाई जस्तो तपाईँको हातमा पैसा छ भने के भनिएको हुन्छ त भन्दाखेरि यो पैसा बराबरको पैसा चाहिँ के भनेदेखि राष्ट्र ब्याङ्कले जिम्मा लिन्छ, अथवा डलरले के भन्छ यो डलर बराबरको सुन हामी तपाईँको चाहिँ ग्यारेन्टी गर्छौँ, यस्तो हुन्छ नि। हो, त्यस्तै गरिकन चाहिँ के भनेदेखि रोमी नागरिक भनेको त उनीहरूले रोमी सरकारले उनीहरूलाई नागरिकता दिने बेलामा के लेखेको हुँदो रहेछ भनेदेखि यो रोमी नागरिकता, यो रोमी नागरिकलाई कसैले पनि बिना कारण नछुनु, छोयो भने रोमी सरकार रिसाउँछ। किन रोमी सरकार त पुरै संसारै जितेको छ नि त, एकदम खतरनाक छ नि त गभर्मेन्ट। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको डरलाग्दो एउटा चाहिँ के भनेदेखि अधिकार, त्यो चाहिँ रोमी नागरिकता भएको मानिसहरूको अधिकार रहेछ प्रियजनहरू। त्यो समयमा रोमको नागरिकता केवल एक परिचयको आधार मात्रै थिएन। जोसँग रोमी नागरिकता हुन्थ्यो नि त्यो कानुनी सुरक्षा र विशेष अधिकारको लागि सुनको टिकट जस्तै थियो। प्रियजनहरू, तपाईँसँग नेपाली नागरिकता छ, त्यो सुन हो त? होइन, त्यो त केही होइन, त्यो त यसो अफिसमा देखाउन मात्रै काम लाग्छ। अनि त्यस्तै गरिकन तर यो चाहिँ के हो त, रोमी नागरिकता भनेको के हो त? सुनको टिकट हो, सुनको। यो त एकदम महत्त्वपूर्ण छ। जसको हातमा चाहिँ के भनेदेखि रोमीको नागरिकता छ त्यो मान्छे सुनको टिकट बोकेर हिँडेको जस्तै हो, त्यस्तो महत्त्व छ प्रियजनहरू। उनीहरूलाई औपचारिक निन्दा बिना कुटपिट गरी जेलमा हालिनु हुँदैन थियो। अर्थात् कुनै रोमी नागरिकले गल्ती गर्यो भने उसलाई अदालतमा गएर अदालतसँग के भन्छ भने औपचारिक रूपमा अनुमति लिएर मात्रै निन्दा गर्न पाइन्छ, नत्र गएर त्यसरी बिना प्रोसेस छुन पाइँदैन थियो। जस्तो नेपालमा अहिले के भन्छ भनेदेखि कति ठुल्ठुलो मानिसहरूलाई पक्रिनु पर्यो भनेदेखि चाहिँ के भने अदालतबाट लिन्छ नि त, के भन्छ त्यो के लिएको हुन्छ अरे, पक्राउ पुर्जी लिएको हुन्छ। अनि हामी जस्तोलाई पक्रिनु पर्यो भने त अहिले आएर पनि पक्रिन सक्छ, भरे आएर पनि घिसारेर लान सक्छ, किनभने हामीलाई उनीहरूले केही मूल्यको ठान्दैनन्, मूल्यको ठान्नेहरूलाई त्यसो गर्न सक्दैनन् प्रियजनहरू। त्यस्तै गरिकन तिनीहरू चाहिँ के थियो त एकदम खतरनाक उनीहरूको चाहिँ रोमी नागरिकताको पावर त्यस्तो भएको हुनाले एउटा प्रोसेसद्वारा मात्रै जान सकिन्थ्यो। त्यसरी जता पाए त्यतै बिचमा हात हाल्न, गाली गर्न, छुन मिल्दैन थियो प्रियजनहरू। त्यसलाई अपराध मानिन्थ्यो, अपराध। रोमी नागरिकता सबैले पाउन सक्ने कुरा पनि थिएन प्रियजनहरू। यो किन्न पनि पाउँथ्यो तर यो एकदम महँगो थियो, यसको बारेमा म भोलि बताउने छु। यो नागरिकता किन्न पनि पाउँथ्यो तर असाध्यै महँगो थियो। तर यो त्यसैले रोमी नागरिकता कसै धेरैसँग हुन सक्ने पनि कुरा थिएन। यो त जन्मसिद्ध थियो। जो त्यहाँ रोमीहरूको गभर्मेन्टको टेरिटोरीमा जन्मेको छ उसले मात्रै पाउँथ्यो। यो एक विशेष दर्जा जस्तो थियो। यो एक जो सामान्यतया स्वतन्त्र भई जन्मेका मानिसहरूलाई मात्र दिइन्थ्यो। दासहरूलाई कहिल्यै पनि, जुनसुकै देशका दासहरूलाई पनि रोमी नागरिकता कहिल्यै पनि दिइँदैन थियो। यो महत्त्वपूर्ण कानुनी अधिकारको साथ चाहिँ के थियो त भन्दाखेरि रोमी नागरिकता आउँदथ्यो। यी अधिकारहरूमा र यदि तपाईलाई केही गलत गरेको आरोप लगाइयो भनेदेखि निष्पक्ष परीक्षणबाट पुष्टि हुन नसकेमा सम्राटकोमा पुग्दथ्यो। रोमी नागरिकलाई कसैले हात हाल्यो, कुट्यो, पिट्यो अथवा केही गर्यो भने र चाहिँ के भनेदेखि त्यो सम्राटकोमा सिधै पुग्थ्यो। सम्राटले चाहिँ हेर्थे अनि त्यहाँ राजाले सिधै हेर्थे। राजाले सिधै हेर्दाखेरि उसले सजाय पाउने कारण देखेन, कुटाइ खाने कारण देखेन भने जसले कुट्यो हो उसैले के हुन्थ्यो भनेदेखि उसको ज्यानै जाने सम्भावना हुन्थ्यो प्रियजनहरू। त्यसैले पुलिसलाई पनि रोमी नागरिकलाई छुन भनेपछि गाह्रो परिहाल्थ्यो। त्यसैले रोमी नागरिकलाई कसैले पनि हत्तपत्त छुन सक्ने थिएन। पावल र सिलास यहुदी भएर पनि कसरी रोमी नागरिक हुँ भनी भाउ पाए त? कसरी भाउ पाए त उनीहरूले प्रियजनहरू? उनीहरूले भाउ पाएका छन्। कसरी उनीहरू रोमी नागरिक भए? उनीहरू त यहुदी हुन्, उनीहरू त के भनेदेखि सिलास र पावल त यहुदी हुन् प्रियजनहरू, तर चित्त पनि फारसी यहुदी। अनि उनीहरूले चाहिँ कसरी भाउ पाए त? उनीहरू नागरिकता रोमी नागरिक हो भनेर उनीहरू भाउ पाउने कारण के हो त? यो रहस्य हामी हेर्नेछौँ अनि यो रहस्यको बारेमा हामी आउँदो 132 भागमा चर्चा गर्नेछौँ। आजको यो 131 भाग हो, भोलि बिहान हुन्छ यसको बारेमा चर्चा परिचर्चा। त्यसकारण आजको वचनले के जनाउँदछ त भन्दाखेरि प्रियजनहरू, हामी जस्तो विश्वासी मानिसहरूले, आत्मामा हिँडेको मानिसहरूले के त भन्दाखेरि मौकाको फाइदा उठाउनतिर मात्रै खोज्ने होइन, तर चाहिँ के भने परमेश्वरको इच्छा खोज्नु पर्दछ। परमेश्वरको इच्छा खोज्दाखेरि कहिलेकाहीँ हामीलाई जेलबाट हामीलाई छुटकारा अथवा जेलबाट हामीलाई छोडिदिन खोज्यो भने पनि परमेश्वरको इच्छा के यदि हो कि अरू पनि केही थियो त म जेलमा बस्नुपर्ने भन्ने बारेमा परमेश्वरको इच्छालाई खोज्नु जरुरी छ प्रियजनहरू। यसलाई चाहिँ के भन्छ त भन्दा एकदम आत्मिक जीवन भन्दछ। तपाईँले कति सुन्नुभएको छ जेलमा परेको क्रिस्चियनले तिमी अब जाऊ भनेर भन्दाखेरि खुसी भएर निस्केर गएको, तर उसले परमेश्वरको इच्छा खोजेको हुँदैन, उसले त्यहाँ प्रार्थना गरेको हुँदैन, उसले त्यहाँ भनेको हुँदैन कि तपाईँले मलाई छोड्न त छोड्नुभयो, पख्नुहोस् म एकछिन प्रार्थना गर्छु, म यहीँ बस्नुपर्ने पो हुन्छ कि, मेरो प्रभुले के भन्नुहुन्छ, म किन अहिले जाने, मलाई जान हतार छैन, मलाई यो चिसो भुइँमा नै ठिक छ, किनभने परमेश्वरले मलाई त्यसै यहाँ ल्याउनु भएको छैन, केही कारणले ल्याउनु भएको छ, त्यो कारण पुरा हुन दिनुहोस् अनि त्यसपछि छुटौँला नि, के को छुट्न हतार छ र, जेलदेखि म कहाँ डराएको छु र, म खुसी नै छु नि, तर मेरो शरीरलाई त कष्ट भइरहेको छ, न टोयलेट जाने ठाउँ छ, न नुहाउने ठाउँ छ, न खाने चिज छ, न सुत्ने ठाउँ राम्रो छ, मलाई कष्ट त छ, तर मेरो परमेश्वरको इच्छा के छ त, म यो कष्ट भोग्दै गर्दा यो कष्टद्वारा मेरो परमेश्वरले कुन प्रकारको इच्छा पुरा गर्नुहुन्छ भनेर म एकछिन घोत्ल्यौँ, प्रार्थना गरौँ अनि त्यही अनुसारले अगाडि बढौँला, अहिले नै छुटेर जान हतार छैन सर भनेर कोही क्रिस्चियनले भनिदियो जेलमा परेको मान्छेले भने अनि के हुन्छ त्यहाँ, कस्तो हुन्छ भोलि त के भन्छ त्यहाँ मानिसहरूले, ओहो यस्तो मान्छे त पहिलोचोटि भेटेँ, अनि यस्तो मान्छे कहिले भेटेको छ? तर परमेश्वरको इच्छा खोज्ने मान्छेले भन्दछ प्रियजनहरू। यस्तो परमेश्वरमा पूर्ण रूपमा समर्पित भएको मान्छेले आफ्नो सुख सुविधा मात्रै खोज्दैन, परमेश्वरको इच्छा पुरा गर्न खोज्दछ प्रियजन। त्यसै कारणले आजको हामीले सिक्नुपर्ने कुरा के छ त भन्दाखेरि साँच्चै नै यहाँनिर पावलले जुन इन्कार गरेको कुराहरूको ब्याकग्राउन्ड हामीले अलिकति हेऱ्यौँ, तर अब त्यसको भोलि क्लियर कुरा भोलि म गर्नेछु र त्यसपछि आएर यसबाट बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामीहरूले हतार गर्नु हुँदैन, कष्टदेखि डराउनु हुँदैन, परमेश्वरको इच्छा नै खोज्न पर्दछ। हालेलुया। हुन्छ, आजको वचन यहीँ राख्दछु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ जीवित हुनुहुन्छ। जसरी तपाईँ परमेश्वरले आज देखाउनु भएको छ कि जसरी तपाईँ परमेश्वरको योजना अनुसार आफ्ना दासहरूलाई चलाउनु भएको छ परमेश्वर, ओ प्रभु, उनीहरू पनि जेलबाट भत्तपत्त भाग्नलाई उनीहरू हतारो गरेनन्, तर तपाईँ परमेश्वरकै इच्छा पुरा हुनको लागि उनीहरू पर्खिएर बसेको कुराहरू हामी पाउँदछौँ। परमेश्वर पिता, हाम्रो जीवनमा पनि त्यस्ता कष्टहरू धेरै आउँदछन्, आर्थिक कष्टहरू हुँदछन्, सामाजिक कष्टहरू हुँदछन्, जेलमा परेको अहिले जेलको कष्ट पनि हुन सक्दछ। परमेश्वर पिता, मानिसहरूको गाली सहनुपर्ने कष्ट पनि हुन सक्दछ। परमेश्वर पिता, कति कति समस्याहरू पनि हामीले भोग्नु परेको छ, तर त्यो समस्याको पछाडि प्रभु तपाईँ परमेश्वरको के योजना छ र मैले यो भोग्नु परेको छ। पावल र सिलासले जेलको के भने त्यहाँ चाहिँ के भनेदेखि ठिङ्गुरा ठोकेर चुट्टाइ खाएर भुइँमा लडाएर त्यस्तो अवस्था जुन उनीहरूले भोगेको छ, त्यसमा प्रभु तपाईँ परमेश्वरको योजना थियो। त्यस्तै हामीलाई पनि विभिन्न प्रकारको कष्टहरू भएर जानु पर्दैछ छ भने त्यो कष्टहरूबाट के तपाईँको योजना पुरा गर्नुभएको छ, पुरा गर्नुहोस् प्रभु, हामी यहाँ छौँ, म यहाँ तयार छु भएर भन्न सक्ने हामी सबैलाई समर्पणताको जीवन तपाईँ परमेश्वरले पावल र सिलास जस्तै दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु प्रभु, सबै धन्यवाद बिन्ती प्रार्थना चढाव आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग तपाईँको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग र जति पनि बाढी पीडित, पहिरो पीडितका परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.